जेनजीको आन्दोलनपछि अन्तिम अवस्थामा रहेको देशलाई एकजना असल र कुशल नेतृत्वकर्ताको खाँचो परिरहेको थियो। प्रधानमन्त्रीको राजीनामापछि अभिभावकविहीन भएको देशलाई एकजना असल र कुशल अभिभावकको खाँचो परिरहेको थियो भने आम नेपाली जनताको मनमा लागेको चासो र चिन्ताको विषय पनि यही थियो कि कस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने, जेनजीहरूले कसलाई बनाउला प्रधानमन्त्री भनेर आम नेपाली जनताहरूलाई ठुलो चासो र चिन्ता लागिरहेको थियो। अन्तत जेनजी युवाहरूले आफ्नो माग अनुसार आफूले चाहेको व्यक्ति नै आफ्नै सहमतिमा बनाइसकेको छ। अन्तत शुशिला कार्कीलाई जेनजीहरूले प्रधानमन्त्री बनाइसकेका छन् भने यति बेला शुशिला कार्कीले शपथ ग्रहण गरेर प्रधानमन्त्रीको काम अगाडि बढाउने बाचा गरेकी छिन् भने फागुन 21 गते चुनाव गर्ने घोषणा पनि प्राप्त भएको छ। पक्कै पनि दर्शकवृन्द, अन्तिम अवस्थामा रहेको देशलाई तपाईँ हामी सबैजना मिलेर अगाडि बढाउनु नै तपाईँ हामी सबैजनाको कर्तव्य हुनेछ।